गएर कुट्लान् भनेको त उल्टै कुटाएर खाएर पाए, नामर्द पो रहेछ होइन?
हजुर।
खासमा त्यो घटना के भएको थियो?
त्यो चाहिँ अब हामीले सायद त्यो कुट्न नसकेर डराएर नकुटेको चाहिँ होइन, फेरि हामी त्यस्तो
दुईजना मध्ये धेरै कसले कुटाइ खायो खासमा चाहिँ?
कुटाइ मैले खाइयो हजुर।
है, किन प्रतिरोध चाहिँ किन नगरेको भन्ने क्वेसन मार्क धेरै आएको छ कि किन दुईजना भएर एकजनालाई
भिडियो हालिस् भने खोजी खोजी मारिदिन्छु यताउता भन्नुभएको थियो।
त्यो धम्की आएको थियो?
हजुर, मजाले भिडियोमा पुरै छ, क्लियर छ।
यो सोच कसरी आयो यो भ्लग गर्ने भन्ने सोच चाहिँ?
भ्लग चाहिँ अब सानैदेखि हेरिन्थ्यो हाम्रो एमआरबी दाईको, पहिल्यैदेखि हेरिन्थ्यो। अनि त्यहीँबाट अब सानैदेखि त्यो काम गरियो, बाइक साइक बनाउने चलाउने यताउता सानैदेखि भयो। त्यसपछि त्यहीँबाट सुरु भयो भनौँ।
के छ, न्याय पाइएला जस्तो लाग्छ?
पहिला जस्तो त मलाई त लाग्दैन दाइ, यो सायद त्यत्तिकै डिसमिस हुन्छ होला, मलाई त लाग्दैन।
यत्तिकै सकिन्छ होला।
हजुर।
तपाईँले पछि गएर चौकीमा गएर होइन जाहेरी पनि दिनुभयो, समातियो रे पनि भन्ने सुन्यो। तपाईँले देख्नुभयो समातेको छ या छैन?
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है। रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.
सुरु गरौँ है, कहाँदेखि सुरु गरौँ?
हस्।
ओके, त्यो भ्लगिङ गरेको त धेरै भएको छैन होला I think.
होइन, भ्लग गरेर टन्नै भयो, लगभग 5-6 वर्षै भयो।
कति भयो?
तर आइडियाहरू बिग्रिने यताउता भएर चाहिँ यो आइडी खोलेको चाहिँ फेरि ठ्याक्कै 1 वर्ष त्यस्तै भयो।
भइसक्यो? ओके, आइडी किन बिग्रियो?
त्यो अब पहिला पहिला अब त्यो थाहा नहुने, अनि भिडियोहरू मन लाग्दै हालिदिने, कहिले हाल्ने कहिले नहाल्ने, त्यस्तै त्यस्तै भएर
अहिले रेगुलर छ?
अहिले त्यस्तै रेगुलर जस्तै छ, अहिले राम्रै छ।
राम्रो छ है।
हजुर।
ओके, त्यहाँभन्दा सुरुमा कुरा गरौँ न, भ्लग बाहेक अरू के गर्नुहुन्छ देखि जाउँ न है, के गर्नुहुन्छ?
हुन्छ। म अब वर्कसप छ मेरो चाहिँ पाँचखालमै, वर्कसप गर्छु अनि बेला बेलामा भ्लगिङ सगिङ।
ओके, फ्री टाइम निकालेर चाहिँ भ्लगिङहरू गर्नुहुन्छ।
हजुर हजुर।
वर्कसप खोल्नुभएको कति भयो
वर्कसप मेरो टन्नै भयो दाइ, लगभग मैले काम गरेकै लगभग तपाईँको 20 वर्ष चाहन्छु भयो।
है? काम गरेको नै 20 वर्ष। कति वर्ष पुग्नुभयो अहिले हजुर?
हजुर। म अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ म चाहिँ 26 पुगेँ।
6 वर्षको उमेरदेखि सुरु गर्नुभयो?
हजुर, म 6 वर्षदेखि काम गरेँ। म ठ्याक्कै भन्नुपर्दा म 26 पुगेँ।
6 वर्षको उमेरदेखि काम सुरु गर्नुभयो?
हजुर, मेरो दाईहरू पनि हुनुहुन्छ, पहिला दाईहरूले गर्नुभएको थियो।
त्यो आफ्नै हो?
अनि हजुर, अनि दाईहरूले खोल्नुभयो, दाईहरू सँगसँगै गर्दा गर्दै अनि त्यही पढ्दै गर्दै पढेँ पनि, 12 सकाएँ, पढ्दै अनि काम पनि गऱ्यो। त्यही
त्यो बाध्यता थियो कि रहर थियो 6 वर्षको उमेरदेखि नै?
बाध्यता भन्दा नि बाध्यता त थिएन, अब दाईहरूले काम गर्ने, दाईहरू सँगसँगै यत्तिकै गर्दा गर्दै यत्तिकै जाने।
ओके, बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल कस्तो भन्ने अब खासै अरूको जस्तो यताउता गरेर हिँड्दैन, त्यही हो, काम गरियो बस्यो सानैदेखि। खासै अरू जस्तो यताउता गरेर चाहिँ हिँड्दैन, सानैदेखि काम गरियो बस्यो।
सानोदेखि नै दुःख अथवा सङ्घर्ष गरियो, मजा आउँछ सङ्घर्ष गर्न है?
हजुर एकदम। हजुर
ओके, विशेष आज यो भेट जुडाएको चाहिँ त्यो बिचमा एउटा भिडियो एकदमै धेरै भाइरल भयो होइन?
हजुर हजुर।
त्यसपछि त्यहाँ धेरै कुराहरू पनि आयो कि, त्यो कुराहरू आज खुलेर गरौँ ल, अलिकति आनन्दले कुरा गरौँ।
हुन्छ।
दुई अब हामीले देखेको अथवा मैले चाहिँ त्यो फुल पुरै क्लिप हेरेको छैन होइन, हेरेको छैन, जे हो त्यो त बोल्नु पऱ्यो, म झुट किन बोल्नु होइन।
हजुर हजुर
अनि त्यहाँ पिवाई अमृत हाम्रो जो रोस्टर हुनुहुन्छ उहाँले त्यो रोस्ट हानेको मात्रै अलिक सानो क्लिप हेरेको थिएँ क्या मैले चाहिँ।
हजुर
अनि त्यहाँबाट ट्याग दिएँ क्या, गएर कुट्लान् भनेको त उल्टै कुटाएर खाएर पाएँ, नाम अर्ध पो रहेछ होइन।
हजुर।
खासमा त्यो घटना के भएको थियो पहिले, घटनादेखि सुरुदेखि घटना चाहौँ न, के भएको थियो?
घटना खासमा चाहिँ हामी नगरकोट घुम्न गएको थिएँ, भ्लग बनाउँदै त्यहाँ त्यो चार पाङ्ग्रे बाइक एटिभी भन्छ नि, त्यो चलाउने भनेर भ्लग बनाउँदै गएको थिएँ। अर्को साथी चाहिँ उता धादिङबाट आउने, धादिङबाट आएको, म पाँचखालबाट। अनि ठ्याक्कै त्यो नगरकोट जाँदै गर्दा ठ्याक्कै तेलकोटनिर हो क्या, सिधा गयो। साथी अगाडि थियो, फेरि मेरो क्यामेरा अफ थियो, मेरोबाट नि आउँथ्यो, साथी क्यामेरा चाहिँ ठ्याक्कै क्याप्चर भयो क्या। अनि उसलाई अलिकतिले छुएन क्या त्यो कारवालाले, छोएको भए त्यहाँ सायद नराम्रै एक्सिडेन्ट हुन्थ्यो। अनि अलिकतिले छुएन, अब साथीले मुख छाडिहाल्यो त्यो अगाडि चाहिँ। अनि कार पनि अगाडि अलिक पछाडि गएर ठ्याक्क रोक्यो। हामी त अब त्यस्तो झगडा गर्ने यताउता भनेर गएको चाहिँ होइन, फेरि हामी अब उसले अलिकतिले ठोकेको छैन, अनि किन यसरी चलायो भने हामी एकलट बुझौँ न सोधौँ न भनेर चाहिँ फर्केर गएको। लास्टमा उहाँले मुख छाड्दै हात हाल्नुभयो होइन। हामीले त्यहाँ उहाँलाई गएर मुख छाडेको छैन नि त, राम्रो मुखले सोधिरहेको नि त। उहाँले अनि सिधै मुख छाड्नुभयो, हात हाल्नुभयो, सहिएर बस्यो। अब त्यही हो।
ओके, त्यही त सुरुमा त्यो भिडियोमा चाहिँ तपाईँहरूले नै मुख छाडेको देखिएछ नि त।
फर्स्टमा हजुर त्यो मैले छाडेको छैन, साथीले चाहिँ त्यो फर्स्टमा हजुर हजुर हजुर
जस कुरै तपाईँहरूले नै भन्नु खोजेको, मैले तपाईँहरूले भनेको छु होइन। मुख छाड्नुभयो अनि फनक्क बाइक घुमाएर जानुभयो कुटाउला चाहिँ होइन।
मुख छाडेको। अब साथीलाई अलिकतिले छोएको छैन नि त त्यहाँ त। अब त्यस्तो बेला त जसलाई पनि रिस उठ्छ नि त, रिस उठेको बेला अब मुख छाड्नु त जसलाई नि आइहाल्छ होइन।
आहा आहा, रिस उठ्छ। आहा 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 आहा
साथीले सायद त्यही भयो होला, उसले मुख छाड्यो। अनि त्यहाँ मुख छाडे पनि फेरि गएर हामीले उहाँलाई त्यसै गरी मुख छाडेको छैन नि, राम्रोसँग सोधेको छ नि त उहाँलाई त, किन यसरी चलाउनु भएको, किन यसरी आउनु भएको भनेर राम्रोसँग सोद्धाखेरि उहाँ पनि राम्रोसँग बोले भए त हुन्थ्यो नि त।
आहा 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 आहा
अनि उहाँले मुख छाड्नुभयो, हात हाल्नुभयो सिधै।
आहा।
त्यही नै, हामी त्यस्तो झगडा सगडा गर्ने भनेर चाहिँ गएको चाहिँ होइन फेरि त्यहाँ।
ओके, त्यसपछि अब धेरै कुराहरू आएको छ। दुईजना हुँदा एकजनालाई कुट्न सकेन, नाम अर्ध रहेछ।
हजुर मैले पनि कमेन्ट त्यो देखाएको थिएँ, धेरै आइछ त्यस्तो।
आहा आहा आहा, के भन्नु छ विषयमा चाहिँ?
त्यो चाहिँ अब हामीले सायद त्यो कुट्न नसकेर डराएर नकुटेको चाहिँ होइन, फेरि हामी त्यस्तो झगडा गरेर हिँड्ने यताउता परिँदैन क्या।
आहा आहा
अब सानैदेखि काम गरेँ बसेँ, अब पहिला त्यसरी झगडा गर्ने हिँड्ने यताउता भए हुन्थ्यो होला, त्यसो झगडा गर्ने यताउता हिँडेन कहिले पनि।
आहा
अनि फेरि आफूभन्दा ठुलो मान्छे 10-15 वर्ष जेठो नै हुनुहुन्छ उहाँ होइन, त्यसरी अब हात हाल्नु त पनि भएन, हात हाल्नु पनि भएन हामीले।
आहा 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 आहा।
अब त्यही हो।
फेरि झगडा गर्नुपर्छ भनेर उस्काएको चाहिँ होइन होइन, सरी टु से।
होइन होइन, हजुर हजुर
तर कस्तो हुन्छ भन्दा चाहिँ एउटा भनाइ छ नि, अन्याय गर्ने पनि र अन्याय सहने पनि उत्तिकै दोषी हुन्छन् भन्छन् कि होइन।
हजुर
अनि फेरि हाम्रो पुर्खाहरूले भने चाहिँ नबिराउनु नडराउनु होइन, आइ लाग्ने माथि जाइ लाग्ने हामी नेपालीले जानेका छौँ पनि भन्छन् नि होइन।
हजुर
किन प्रतिरोध चाहिँ केही पनि किन गर्नु भएन? सरी दाइ सरी, म धादिङदेखि घुम्न आएको, सरी दाइ सरी होइन, यस्तै के मात्र थियो, अरू केही पनि थिएन तपाईँहरूको होइन।
हजुर।
किन प्रतिकार चाहिँ किन गर्न सक्नु भएन? त्यहाँ एउटा केही उसको एरिया भनेर डराउनु भयो कि? यो फेरि उस्काएको होइन है, त्यो बेला तपाईँको मनमा के खेलेको थियो बुझ्न मात्र खोजे हो मैले चाहिँ।
त्यो बेला त्यही हो, अब आफूभन्दा ठुलो मान्छे, अब त्यस्तो खै म त के भइरहेको थियो मलाई थाहा छैन, एकरो भइरहेको थियो। अब उहाँले हानिरहनु भएको थियो, अब केही बोल्नै आइरहेको थिएन मलाई, के भन्ने, हाम्रो कुरा पनि सुनिरहनु भएको थिएन नि त उहाँले। हामीले त भनेको थियो राम्रोसँग भने, अब हामी घुम्न आएको भनेको थियो। अब उहाँले मुख छाडे छाडे चाहिँ हाम्रो कुरै सुन्नु भएन,
दुईजना मध्ये धेरै कहिले कुटाइ खाइयो हो खासमा चाहिँ
कुटाइ मैले खाइयो।
है?
हजुर
किन प्रतिरोध चाहिँ किन नगरेको भन्ने क्वेसन मार्क धेरै आएको छ कि, किन दुईजना भएर एकजनालाई, तपाईँले त भन्नु उहाँ ठुलो हुनुहुन्थ्यो, उहाँको उमेरलाई रेस्पेक्ट गरियो होइन, उहाँको उमेरलाई हेरेर हामीले त्यस्तो रेस्पोन्स कुनै गरेनौँ, त्यो तपाईँहरूको मानवता देखियो त्यहाँनिर होइन, एउटा ठुलोप्रति गर्ने जुन रेस्पेक्ट त्यो व्यवहार देखियो।
हजुर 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 हजुर
तर उहाँले एकहोरो प्रति कुटिदिइरहनु भएको छ क्या होइन। जस्तै त्यो एउटा भनाइ पनि छ कि त्यो त्यो कुकुर पनि होइन एकछिनसम्म सहन्छ कि, उसलाई धेरै हानेपछि उसले टोक्न खोज्छ क्या नसके पनि होइन।
हजुर।
त्यो एउटा कुनै पनि रेस्पोन्सै देखाउनु भएन क्या तपाईँहरूले चाहिँ। कसरी टुङ्ग्यो त्यो दिन चाहिँ त्यहाँनिरको त्यो घटना चाहिँ कसरी टुङ्ग्यो भने?
त्यो दिन त्यही नै भयो। अब उहाँले हात हाल्नुभयो। अब त्यसपछि एकैछिनपछि त्यहाँ मान्छेहरू जम्मा भयो, दुई चारजना आउनुभयो। अनि उहाँले पनि सम्झाउनु भयो, हामीलाई पनि सम्झायो, उनीहरूलाई पनि उहाँलाई पनि सम्झाउनु भयो। अनि सम्झाएर पठाइदिनु भयो। त्यही नै, खासै केही भएको छैन त्यसपछि।
ओके, त्यसपछि तपाईँहरू जानुभयो नगरकोट कि फर्किनु भयो?
त्यसपछि नगरकोट अलिकति माथि गयो।
आहा
त्यसपछि म मेरो वर्कसप छ नि त, अनि सामान पनि थोरै ल्याउनु थियो यता काठमाडौँबाट।
आहा आहा
अनि सामान अब सामान ल्याउँ फर्क्यौँ भनेर उतातिर गयो। त्यो नगरकोट सर्ट घुमेन, त्यतैबाट गइयो।
आहा आहा
फेरि उता अनि बौद्ध नपुग्दै मनले मानेन क्या, लास्टै कस्तो कस्तो नरमाइलो लाग्यो।
आहा
अनि त्यसपछि फर्किएँ त्यहीँबाट, आधी बाटोबाटै हामी फर्किदियो, केही गरेन, सिधै घर आयो।
आहा।
अनि रिस त उठेको थियो नि, तर केही गरेन। अब रिसको तालमा भिडियो चाहिँ हालिदिएँ मैले। उहाँले पनि भन्नुभएको थियो भिडियो हालिस् भने खोजी खोजी मारिदिन्छु यताउता भन्नुभएको थियो।
ए त्यो धम्की आएको थियो?
हजुर, मजाले भिडियोमा पुरै छ, क्लियर छ त्यहाँहरू भन्नुभएको थियो। अनि नमजाले पिटाइनु भेट्यो है, साह्रै रिस उठिरहेको थियो। अब भिडियो चाहिँ अब रिसको तालमा भिडियो चाहिँ मैले बेलुकै पोस्ट गरिदिएँ। 7:30 बजी भिडियो पोस्ट भइसकेको थियो। त्यही
तपाईँको युट्युबबाट आयो त्यो चाहिँ कि पेजबाट आयो सुरुमा?
नै मैले युट्युबमा हालेको थिएँ।
आहा
अनि त्यसपछि मैले हालेको 10-15 मिनटमा फेरि यो राजकुमार थापा मगरले काटेर फेसबुकमा हालेको रहेछ, उसकोमा डेन्जर कुद्न थालिसकेको छ भिडियो।
आहा आहा।
अनि त्यहाँबाट अनि बुटुङटुङ अनि आउनु थालिहाल्यो नि मान्छेहरू।
है, त्यहाँ कतिपय त नेगेटिभ कमेन्टहरू पनि त थियो नि होइन, नराम्रा कमेन्टहरू पनि थियो नि, जस्तै नामर्द, छक्का होइन, त्यसले के असर पार्यो लाइफमा, के असर पार्यो त्यो नराम्रो कमेन्टले छक्का भनिरहँदाखेरि?
हजुर, छक्का यताउता। हजुर हजुर
तर झट्ट तपाईँलाई हेर्दाखेरि क्या लुक्स वाइज त अलिक जङ्गी देखिन्छ होइन, यसले त हाल्न आयो जस्तो पनि देखिन्छ क्या
हजुर हजुर।
होइन, त्यसले के असर पार्यो?
पछि चाहिँ लास्टै रिग्रेट भइरहेको थियो, तर हात फर्काउनु पर्ने रहेछ होइन। पछि सहनु पनि अति नै सही हो नि त त्यहाँ त, धेरै नै सहेर पछि अब त्यहाँ त त्यो बेला थाहा भएन, पछि भिडियो हेर्दा चाहिँ धेरै नै सही छ। अनि त्यो कमेन्टहरू यताउता हेर्दाखेरि बरु हात हाल्नुपर्ने रहेछ हामीले नि यसो भन्ने सोच्ने आएको थियो पछि चाहिँ, तर गर्दैन त्यस्तो चाहिँ।
त्यो भिडियो फ्यामिलीले देखेपछि, दाइहरूले देखेपछि, साथीभाइले देखेपछि के रेस्पोन्स आयो?
सबैजना रिसाउनु भयो। त्यो भिडियो हेरेर नरिसाउनु भने त सायद कोही पनि छैन होला क्या। सबैजना त्यो भिडियो हेरेर त किन नहान्या, किन नपिट्या, दुईजना भएर हामीले पिट्या भए त मजाले सकिन्थ्यो दाइ, हेलमेट खोलेर हान्ने हो भने मजाले सकिन्थ्यो। तर हाम्रो त्यो झगडा गर्ने नियत होइन नि त, त्यसरी झगडा गरेर हिँड्दा नि हिँड्दैन। अनि फेरि आफूभन्दा ठुलो मान्छे त्यसरी हात उठाउनु पनि त भएन, त्यही नै हो।
त्यसपछि के भयो? अब यति धेरै नराम्रो कमेन्ट आइरहँदा त दाजुभाइहरूलाई नराम्रो लाग्छ, आफैलाई पनि अब छक्का भनिरहँदा होइन, सरी टु चाहिँ फेरि यो वर्ड बोलेर कसैलाई डिसरेस्पेक्ट गरिएको चाहिँ होइन है, सबैप्रति उत्तिकै सम्मान छ हाम्रो होइन, फेरि नराम्रो पनि लिन सक्नु होला नि त होइन, ह्युज सम्मान छ सबैप्रति, बट जुन त्यो वर्डहरू युज हुँदा होइन गिल्टी फिल त भइहाल्छ आफैलाई पनि होइन, रिग्रेट त भइहाल्छ होइन।
हजुर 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 एकदम हजुर।
अनि बाबा मम्मीलाई के लाग्यो एउटा छोराले कुटाइ खाएको भिडियो आफैले हेर्दाखेरि चाहिँ के लाग्यो होला बाबा मम्मीलाई चाहिँ?
गाली गर्नुभयो, बरु आफ्नै गल्ती भयो नि हात हाल्नुपर्छ नि, पिट्नुपर्छ नि भने नि त, किनकि नमजाले भेटिएको छ दाइ।
के भन्नुभयो बाबा मम्मीले चाहिँ? कति सर्ट खाइयो गनिएपछि
मैले त गर्दिनँ, मान्छेहरू चाहिँ भनिरहेको थियो, कहिले 6-7 भन्थ्यो। हाम्रो जयकृष्ण बस्नेत दाइले गर्नु भएको रहेछ, उहाँले भिडियो हाल्नु भएको रहेछ, 15-16 किक भन्नुभएको थियो कि उहाँले गनी गनी बस्नु भएको रहेछ, उहाँले भन्नुभएको थियो।
बिचरा?
मैले चाहिँ गर्दिनँ तर।
जिन्दगीमा होइन, मैले कता कता त्यो कमेन्ट पनि देखेको थिएँ कि एकजना कसले स्ट्याटस लेख्नुभएको थियो होला, कुटाइ पनि खायो, भाइरल पनि भयो, युट्युबमा भ्युज पनि बबाल आयो। यो कहिलेकाहीँ यो नराम्रो चिजले पनि लाइफमा राम्रो बनाउँदो रहेछ
त्यो चाहिँ हो।
हो नि होइन?
त्यो कति वर्ष भएको थियो भ्लग गरेको, यो लेभलको भ्युज त पाएको थिएन होला।
त्यस्तै भनौँ।
त्यो भ्युज पाइरहँदाखेरि मन अहिले खुसी छ कि दुखी छ, टु बी अनेस्ट?
भ्युज आउँदा त अब खुसी नै छु, तर नमजाले भेटियो त्यो।
पीडा चाहिँ दिएको छ है।
हजुर।
साथीको के थियो प्रतिक्रिया पछि चाहिँ?
साथी खोइ अब उसको खासै केही छैन त्यस्तो।
कुरा भएको छैन अहिले?
छैन, अब केसेस पनि सबै मेरै नामबाट गरिरहेको छ। ऊ फेरि बाहिर जाँदैछ क्या, बाहिर जाँदैछ अब यही महिनामा है, कहिले चाँडै उठ्दैछ फेरि यो केस अलिक प्रब्लम हुन्छ नि त उसलाई, अनि त्यही भएर ऊ चाहिँ परै बसेको छ भनौँ।
ए ओके। ओके। केस चाहिँ तपाईँले दर्ता गर्नुभयो?
हजुर।
कति दिनपछि गर्नुभयो?
मैले त्यसैको भोलिपल्टै 9-10 बजीतिरै भक्तपुर जिल्लामा आएको थिएँ, अनि त्यहीँ गरेँ।
त्यहाँ कसैको सल्लाहमा गर्नुभयो कि होइन?
नै कसैको सल्लाह गरेँ मैले, कसैलाई सोधेको पनि छैन यताउता। अनि पछि आफैलाई नराम्रो लाग्यो, फेरि उसले धम्की पनि त दिएछ, भिडियो हालिस् भने पछि तँलाई खोजी खोजी मार्छु यताउता भनेको छ। अनि अब त्यत्तिकै छोड्नु त भएन, अनि गएर केस गरिदियो।
ज्यान मार्ने धम्की पनि आयो भिडियो हालेपछि, त्यो कुराको डर लाग्यो।
हजुर मजाले।
के हुँदैछ अहिले केस चाहिँ? अब पुरै क्लियर चाहिँ नभनौँ तर प्रोसेसमा छ।
हजुर चलि नै रहेछ भनौँ।
यो देशमा अब तपाईँले केस हाल्दाखेरि बालेन शाह त प्रधानमन्त्री भइसक्नु भएको थिएन होला, I think, कि भइसक्नु भएको थियो? थिएन।
थिएन होला सायद, थिएन।
ओके। त्यो बेला अथवा अब अहिलेको टाइममा के लाग्छ, पावरको चलखेल हुन्छ यसो बुझ्दा है
त्यस्तै त्यस्तै लाग्यो किनकि अब हाम्रो त्यहाँ गल्ती छैन होइन, अलिकति हामीलाई नै अलिकति नराम्रो बनाइरहेछ।
अहिले पनि?
हजुर। अनि त्यही भएर यो विषयमा मैले बोलेकै छैन अहिले, भिडियो नै हाल्न छोडिदिएँ त्यति, किनकि मैले केही बोलेर हालेँ कि अब भनौँ चौकीबाट यताउता उल्टो हामीलाई नै अलिकति त्यस्तै भन्नुभयो, अनि मैले भिडियो नै हाल्न छोडिदिएँ। अनि
सायद यो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हो।
हजुर
कुटाइ खाएको भिडियो मैले हाल्ने पाउँ, मैले कुटाइ खाएको छु, त्यो भिडियो मैले हाल्न पाउने अधिकार मसँग छ होला होइन?
हजुर
त्यो चाहिँ बुझिदिनुहोस् है, बुझ्नुपर्छ। मान्छेहरूले कस्ता कस्ता भिडियो त हालेका हुन्छन्, अब आफूले कुटाइ खाएको एभिडेन्स त हो नि त्यो मेरो, हाल्न पाएँ त नि होइन होइन।
हो त्यही भनेर हाल्यो हो नि त हामीले त।
सो बुझिदिनु होला है त्यो चाहिँ कुराहरू, भोलि हामी सबैलाई गाह्रो पर्न सक्छ नभए। अब सायद हामीलाई आशा छ नि त बालेन शाह सरकारमाथि, हामी जस्तो निमुखा निम्नवर्गीय परिवारले पनि न्याय पाउँछ यदि हामीले गलत गरेका छैनौँ भने, होइन?
हजुर हजुर हजुर।
विश्वास छ नि त। सिधै अहिलेका गृहमन्त्रीले भन्नुभएको छ नि त, म दुखीलाई साथ दिन्छु भनेर। आशा त छ नि होइन यो कुरामा? गाह्रो पर्न सक्छ, बुझ्दिनु होला यो चाहिँ, किनभने न्याय पाउनु पर्ने मान्छेले न्याय पाउन्। मुद्दा के हाल्नुभएको छ?
मुद्दा जाहेरी।
जाहेरमा छ।
हजुर।
ओके, के हुँदैछ अहिले, कहाँ पुग्यो त्यो?
मान्छे समाएको छ भन्थ्यो, समाएको छ, मैले चाहिँ हेरेको छैन त्यहाँ। समाएको छ अरे आज लगभग 12 दिन 11-12 दिनै भइसक्यो।
त्यही त, त्यो एकदमै धेरै भाइरल भइसकेको थियो त्यो भिडियोहरू, जताततै ट्रोल पनि बनिरहेको थियो, भाइरल पनि भइरहेको थियो, अनि त्यसपछि समातियो रे भनेर न्युजहरू पनि आइरहेको थियो क्या होइन?
हजुर
जस्तै फ्यामिलीमा, दाजुभाइमा, तपाईँमा जुन त्यो अघि हजुरले भन्नुभयो नि मार्ने त पनि धम्की आएको थियो भनेर, त्यसले केही डर पैदा भएको छ, उत्पन्न भएको छ डर फ्यामिलीमा अथवा तपाईँमा?
हजुर
जस्तै मम्मी बाबाले त बाहिर निस्किन नदिने, धेरै टाढा नजा भन्ने
हजुर त्यो त भनेको छ।
है,
हजुर
त्यो एउटा डर चाहिँ छ मनमा। जस्तो अहिले पनि आउँदाखेरि 4-5 जना आउनु भएको रहेछ क्या।
हजुर
तपाईँलाई मैले अघि मजाक गरेर भने, फेरि पनि कुटै खाइन्छ भनेर 4-5 जना बोकेर आयो क्या हो भाइ भनेको थिएँ।
हजुर।
के थियो 4-5 जना आउनुको रिजन चाहिँ?
होइन, हामी अब यता आइहाल्यो, पसल बन्द गरेर आउनुपर्छ। यता आइयो अनि आएको बेला यसो घुमाउँ कतै, भ्लग पनि बनाऊ अनि निस्क्यौँ भनेर साथीहरूसँग नै आएको।
ए ओके, आज चाहिँ लगभग पसल बन्द।
आज हजुर मेरो चाहिँ दुइटा पसल छ कि फेरि, अनि अगाडि चाहिँ काम गर्ने मान्छे छ, पछाडि नि छ। पछाडि चाहिँ बन्द गरिदिएँ, अगाडि बुवा बस्नुहुन्छ, काम गर्ने मान्छेहरू छ।
आफैले खोलेको कति भयो वर्कसप चाहिँ?
मैले दाइहरूसँगै गरे हो, लगभग 20 वर्ष चान्चुन भयो। म एक्लैले गर्नु थाले चाहिँ लगभग 10 वर्ष त्यस्तै।
जस्तै अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ काम हेरेर पनि मान्छेलाई जज गर्छ क्या होइन?
हजुर हजुर
जस्तै अब हजुरले भ्लगिङ गर्दै हुनुहुन्छ, एउटा यो पाटो भयो होइन, I think garage भनेर मान्छेले अझ सजिलो बुझ्ला नि होइन, वर्कसप भन्दा पनि ग्यारेज खोल्नु भएको छ, ग्यारेजमा काम गर्दाखेरि लुगा फोहोर हुन्छ होइन, अनि कालो लागेको हुन्छ होइन, अनि त्यो अनुसारै हामीलाई मान्छेले जज र व्यवहार गर्छन् के, फरक पाइएछ
हजुर हजुर, ग्यारेज। हजुर, त्यसमा खै
महसुस गर्नुभएको छैन? काम केही सानो ठुलो हुन्छ जस्तो लाग्छ आफैलाई?
मलाई लाग्दैन, कुनै काम पनि सानो ठुलो हुँदैन, मेरो लागि एउटै
यतिकै हामीले ठग्नु र लुट्नु चाहिँ भएन कसैलाई।
हो। आफ्नो नराम्रो काम गर्नु भएन, काम गरेर खान जे काम पनि पाइयो क्या, कसैलाई ठग्नु भएन, नराम्रो गरेर हिँड्नु भएन, आफू गल्ती नगर्ने हो होइन,
तर गल्ती नगर्दा पनि कोही सजाय पाइँदो रहेछ है।
पाइँदो रहेछ। हजुर
जस्तै अब हाम्रोतिर हाम्रो चाहिँ कस्तो हुन्थ्यो, अब कहिलेकाहीँ झगडा पऱ्यो अनि धेरै कुटाइ खायो भने भोलिपल्ट चाहिँ साथीहरूले चाहिँ गिज्याउने के होइन, तँलाई त यस्तो हान्यो नि होइन, त्यो प्रविधि छ हाम्रोतिर चाहिँ होइन।
हजुर,
अनि छोरा भनेको त मर्द हुनुपर्छ टाइपको रेस्पोन्सहरू आउँछ साथीभाइबाट।
मलाई नि भन्नुभएको थियो, त्यसको भोलिपल्टबाट सुरु भएको थियो, दुईजना भएर नि किन नहाने यताउता धेरै भनेको थियो, धेरैले भन्यो, तर मैले कसै कुरा सुनिनँ।
त्यसले मेन्टली के असर गर्यो त्यो कमेन्टहरूले, त्यो भनाइहरूले, त्यो कुराहरूले?
अलिक पछि 2-4 दिनपछि अलिक बढी नै मान्छेले ट्रोल बनाएर हाल्न थाले, त्यस्तै त्यस्तै अलिक नराम्रो लागेपछि चाहिँ
लाइक हुन्छ नि, त्यो धेरै नै ट्रोल भइसकेपछि, धेरै नै नराम्रो कमेन्ट आइसकेपछि भावुकता छायो मनमा, आँसु झऱ्यो।
त्यस्तै भयो भनौँ। एक दिन त म राति 3 बजीसम्म निन्द्रा लागेन क्या, कस्तो रुन आइदिरहेको पछि त्यो भिडियोहरू हेर्दा यताउता मैले त्यति राम्रोसँग नि हेरेको थिएन। एक दिन चाहिँ 8 बजीबाट ठ्याक्कै राति हेरे हेरे भइसक्यो, राति 3 बजीसम्म हेर्थेँ कि मैले, त्यो मान्छेले कस्तो अलिक बिल्ला टाइपको नराम्रो नराम्रो बनाएर हालेको रहेछ। त्यसपछि त्यस्तै अलिक लास्टै नराम्रो लागेको थियो एक दिन चाहिँ।
है, छोरा मान्छे हो, अब गिज्याउँदा अब भनौँ न नामर्द छक्का साडी लगाएर हिँड्ने त्यस्तो रेस्पोन्सहरू आइरहेको थियो क्या होइन।
हजुर हजुर हजुर, आएको थियो। हजुर
त्यसले त नराम्रो त बनाइहाल्छ नि, चित्त दुखिहाल्छ नि।
हजुर,
झन् गाह्रो त बाबु मम्मीलाई गाह्रो हुँदा चाहिँ गाह्रो भयो होला क्या। जस्तै अब त्यो तपाईँको पसल हाइवेमा पर्छ,
हजुर, हाइवेमा
कतिले अहिले के भनेर चिन्छ होला, नचिन्नेले के भनेर चिन्छन् होला तपाईँलाई देख्यो भने चाहिँ?
कतै गयो भने सिधै ओइ यो त त्यो पिँडाएको मान्छे होइन, त्यो पिँडाएको मान्छे होइन, सिधै त्यही। अहिले पनि कतै गयो भने सिधै सिधै त्यही भनिदिन्छ क्या मान्छेले।
पिटाइ खाएको दाइ ट्याग त कडा आएछ त।
अँ
यो सोच कसरी आयो यो भ्लग गर्ने भन्ने सोच चाहिँ?
भ्लग चाहिँ अब सानैदेखि हेरिन्थ्यो हाम्रो एमआरबी दाईको, पहिलादेखि हेरिन्थ्यो। अनि त्यहीँबाट अब सानैदेखि त्यो काम गरियो, अनि बाइक साइक बनाउने चलाउने यताउता सानैदेखि भयो। त्यसपछि त्यहीँबाट सुरु भयो भनौँ।
यो कति कमाउनुहुन्छ ग्यारेजबाट अथवा वर्कसपबाट नर्मल्ली?
ग्यारेजबाट
यति नर्मल यतिदेखि यतिसम्म हुनसक्छ
3-4 लाख।
महिनाको?
हजुर,
किन विदेश जानु? हातमा सिप भयो भने देशमै गर्न सकिन्छ होइन?
बेस मजाले। मलाई विदेश जाने त सोचै छैन दाइ।
होइन, त्यो त ठ्याक्कै अस्ति म कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ 6-7 बजी चाहिँ म कतै चिया खान जान्छु क्या आफ्नो टिमसँग।
हजुर
अनि एकजना भाइ आउनुभयो, अनि दाइ म हजुरको ठुलो फ्यान हो, म हजुरको ठुलो प्रशंसक हो, म रेगुलर हजुरको प्रोग्राम हेर्छु, तर कहिलेकाहीँ यस्तो पनि मान्छे ल्याइदिनु दाइ जो हाम्रो एजमा काम गरेर सक्सेस भएको छ होइन, उसले राम्रो पैसा कमाइरहेको छ, उहाँबाट चाहिँ हामी पनि केही प्रेरणा पाउँछु भन्नुहुन्थ्यो क्या।
हजुर हजुर
ठ्याक्कै त्यो कुरा मेरो माइन्डमा अहिले आयो। 26 वर्षको भाइ होइन, आफ्नो देशमा मात्र होइन कि आफ्नो गाउँमा आफ्नो आमा बाबासँग बसेर महिनाको 3-4 लाख कमाइरहनु भएको छ।
हजुर हजुर,
सफलता त हो नि है, खुसी हुनुहुन्छ होला नि।
एकदम
सो दुःख गर्न सक्यो भने देश, यो हाम्रो देशमा, हाम्रो नेपालमा पनि हामी पैसा कमाउन सक्छौँ।
मजाले नेपालमै गर्न सकिन्छ। मेरो दुःख गर्न सक्नु पऱ्यो होइन।
कति खट्नुहुन्छ, कति घन्टा खट्नुहुन्छ तपाईँ?
खट्नु त दाइ म घरमा नि त्यति आउँदैन क्या, बिहान जुरुक्क उठ्यो पसल गयो, घर आउने भने सिधै बेलुका हो।
त्यही काम त्यो काम बाहेक अरू दायाँ बायाँ अब यताउता कहिले नि हिँड्दैन क्या। अब अहिले भ्लग गर्न थालेपछि चाहिँ भिडियोको लागि भनेर हल्का टाइम निकालेर हिँडिन्छ, नभए त्यो भ्लग र काम बाहेक अरू यताउता नचाहिँदो काम गरेर कहिले नि हिँड्दैन।
छैन। सो सफलता पाउनु छ भने काममा ध्यान दिनु धेरै जरुरी छ होइन।
हजुर एकदम
दुनियाँको पछि लाग्नुभन्दा नि कामको पछि लाग्यो भने चाहिँ सफलता पाइन्छ।
कामको पछि। हजुर
सफलताको सूत्र यही नै हो अहिलेको लागि होइन। जुन हार्डवर्क जरुरी छ, मेहनत जरुरी छ। 6 वर्षको उमेरदेखि गर्न थाल्नुभएको त्यो मेहनतै त हो नि।
हजुर एकदम।
त्यो कतिचोटि औँला फुट्यो होला, हात काटियो होला नि।
त्यस्तो त कति हुन्छ हुन्छ त यस्तो अहिले चाहिँ अब त्यति हुन्न, पहिला पहिला सिक्दाखेरि यो हातहरू त कति काटिन्छ काटिन्छ, काम गर्दाखेरि चेपिने काटिने कति हुन्छ हुन्छ।
अहिले कुन बाइक चढ्नुहुन्छ?
म अहिले एनएस।
एनएस चढ्नुहुन्छ।
हजुर
रहर के छ, कुन बाइक चढ्ने अथवा के चढ्ने रहर छ?
त्यस्तो ठुल्ठुलो बाइक चढ्ने खासै रहर त छैन, जुन बाइक चढे नि एउटै हो।
कुद्ने हो, ठाउँमा पुग्ने हो।
हजुर एकदम
सजिलो एन्सर होइन त यो।
एकदम।
ओके, भ्लगिङ गर्न चाहिँ एमआरबीलाई देखेर चाहिँ एउटा प्रेरणा आयो होइन, भने चाहिँ प्रेरणाको स्रोत यदि भ्लग गर्न छ भने त्यो चाहिँ एमआरबी हुन्।
हजुर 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 एकदम।
ओके, म सरसर्ती अब जस्तै कहिलेकाहीँ यो भ्लगरहरूमाथि अथवा ट्राभलहरूमाथि चाहिँ दुर्व्यवहार भइरहेको हुन्छ कि धेरैचोटि देखिएको छ नि त। जस्तै तपाईँलाई लास्ट टाइम होइन, अलि अगाडि तपाईँलाई सपोर्ट गर्न आएको थियो नि होइन, हिस्ट्री होइन, उसलाई पनि त्यो मिसबिहेभ भएको कुटाइ नै खाएको होइन, उसले पनि न्याय पाए जस्तो मलाई लाग्दैन अहिलेसम्म होइन।
हिस्ट्री दाइ आउनुभएको थियो, पाएको थियो हो। हजुर छैन अहिले पनि सायद चलि नै रह होला।
होइन भनेपछि हामी जस्तो केही गर्न खोज्ने युवाहरूले चाहिँ अथवा हामी निम्नवर्गीय युवाहरूले चाहिँ न्याय नपाउने हो र यो देशमा
हजुर त्यस्तै लाग्दा मलाई अहिले त
होइन। कुटाइ पनि खाइएछ, उल्टै आफै दबाबमा छौँ।
आफै नराम्रो भइरहेछ। हजुर
पावर जरुरी रहेछ यो ठाउँमा, पैसा जरुरी रहेछ।
पैसा पावर।
तर पैसा त रहेछ त तपाईँसँग त, 3-4 लाख कमाउनुहुन्छ भनेपछि त पावर जरुरी हो।
म चाहिँ तर त कहिले त्यसरी देखाएर हिँड्दैन क्या दाइ। अब आफूसँग पैसा छ भन्दा मान्छेहरू हुन्छ नि त अलिकति देखाउने हाइफाई, तर आफूसँग जे छ त्यही ठिक छ। म कसैलाई अरूलाई त्यसरी देखाएर यताउता त्यसरी कहिले हिँड्दैन।
ओके, म सरसर्ती भ्लगरहरूको नाम लिन्छु, कसरी चिन्नुहुन्छ भन्नुहोस्, कस्तो लाग्छ त्यो पनि भन्न पाउनुभयो होइन।
हजुर हुन्छ।
सुरुमा तपाईँकै आइडलदेखि जाउँ त एमआरबी।
एमआरबी, मलाई एमआरबी दाइ एकदम राम्रो लाग्छ। अब उहाँकै भिडियो हेरेर मैले भ्लग गर्न थालेँ हो पहिला, राम्रो लाग्छ।
भेट भएको छ?
भेट चाहिँ छैन दाइ, अहिलेसम्म भेट भएको छैन।
ओके, भेट्ने मौका पाउनुभयो भने के गर्नुहुन्छ?
भेट्छु दाइ।
ओके, एमआरबी र सुरक्षाजीको जोडी कस्तो लाग्छ?
राम्रो छ। सुरक्षाको नि मैले त्यति हेरेको थिइनँ, पछि एमआरबी दाइसँग जोडिएपछि हेर्न थालेको।
के चिज चाहिँ मनपर्छ एमआरबीको?
त्यही भ्लगै हो।
त्यो शालीन सिम्पल हुनुहुन्छ होइन?
हजुर त्यस्तो खासै हाइफाई गर्दैन अरू जस्तो, अब आफ्नो गाउँतिर यताउता जे छ त्यही देखाउँछ नि त रियली, त्यही राम्रो लाग्छ।
अनि भ्लगिङ गर्ने सोच उहाँको हेरेर त आयो होइन, त किन आयो?
त्यस्तै अब उहाँले डाँडाकाँडा जाने यताउता भिडियोहरू राम्रो बनाउनुहुन्थ्यो नि त, त्यस्तै हेर्दा हेर्दै आफूलाई नि बनाऊँ न भन्ने त्यही सोचले बनाइयो भनौँ।
बनाउँदा बनाउँदै कुटाइ खायो, कुटाइ पनि धोबी खायो भन्नु नि फेरि।
हजुर हजुर धोबी नै खाइयो दाइ।
हामी घुमिफिर्दै कुटाइमै आइपुगिरहेछौँ क्या आज चाहिँ,
हजुर
यताउता घुमायो त्यहीँ आइपुगिरहेछौँ। ओके, राजकुमार थापा मगर।
भ्लगको लागि ठिकै हो, अब भन्दाखेरि नराम्रो भन्यो भन्ला होइन, बोली चाहिँ अलिकति मन पर्दैन दाइ। अब भ्लग स्लग यताउता सबै ठिक छ, राम्रै छ, राम्रै गरिरहेछ होइन, तर त्यो अलिकति बोल्ने शैली चाहिँ अलिकति मन पर्दैन भनौँ।
तर यो अहिलेको टाइममा चाहिँ तपाईँलाई ठुलो सपोर्ट राजकुमारले नै गरे हो एक हिसाबले त्यो भिडियो पोस्टले।
पहिला उहाँले नै भिडियो हालिदिनु भएको थियो, त्यहाँबाट नि आउनुभयो मान्छेहरू आए धेरै, म राजकुमारको भिडियो हेरेर आएको भनेर त्यहाँबाट नै आएको थिएँ मान्छेहरू धेरै नै।
कस्तो लाग्छ एलिसाजी र राजकुमारजीको जोडी चाहिँ?
होइन ठिक छ, त्यो त जोडी सबै ठिक छ, तर राजकुमारको चाहिँ अलिकति त्यो बोली भनौँ न, अलिकति मान्छेहरूसँग बोल्दा अलिक चर्को बोल्ने यताउता, त्यही चाहिँ अलिकति मन पर्दैन। अरू त सबै ठिक छ, भ्लगिङ यताउता सबै ठिक छ।
सब बेस्ट छ होइन। गोर्खाली राइडर
गोर्खा राइडर दाइ नि एकदम गुड हुनुहुन्छ।
बेबोको भ्लग हेर्नुहुन्छ?
मजाले।
बेबो र भाइरसको कस्तो लाग्छ?
हजुर, उसको पनि ठिक छ, राम्रै छ।
कतिको हेर्नुहुन्छ?
भ्लग अहिले चाहिँ त्यति हेरेको छैन, नत्र पहिला पहिला चाहिँ हेरिन्थ्यो सबै। अब आफूले नगर्दाखेरि चाहिँ भनौँ न अलिअलि गरिन्थ्यो, त्यो बेला हेरिन्थ्यो। अहिले चाहिँ त्यति हेरिँदैन भनौँ, अब कामतिर ध्यान, भिडियो पनि अब एडिट गर्ने टाइम हुँदैन कि, काम गऱ्यो भिडियो बेलुका 1-2 बजिदिन्छ कहिले। त्यही हो, फोन हेर्ने खासै टाइमै हुँदैन दाइ।
है,
भिडियो गऱ्यो अनि त्यो एडिट गर्ने टाइम हुँदैन कि, काम गर्नु पऱ्यो।
कसको धेरै भ्लग हेर्नुहुन्छ? राजकुमार सरी एमआरबीकै हो?
हजुर, म एमआरबी र बेबोको।
अरूको त खासै हेरिन्। बेबोको
हजुर
त्यो स्ट्रगल चाहिँ राम्रो छ है होइन, जुन ऊ कुन ठाउँबाट कुन ठाउँ पुगेको हो नि त होइन।
हजुर हजुर।
अरूको खासै धेरै हेर्नु न ल, चिन्नु पनि हुन्न होला, सोध्नु नै बेकार हो।
होइन, चिन्न त चिनिन्छ, तर भ्लग चाहिँ म खासै हेर्दिनँ भन्दा नि हुन्छ अरूको।
अब कस्तो हुन्छ भन्दा चाहिँ अघि नै मैले तपाईँलाई भनेको थिएँ नि, तपाईँको लुक्स वाइज हेर्ने बित्तिकै त हेर्दै कुट्ला झैँ लाउने होइन, कपाल पनि लामो छ होइन, ड्रेसिङ पनि हेर्नु न होइन, त्यो जङ्गी टाइपको देखियो नि त।
हजुर,
मान्छेहरूले जस्तै कपाल पाल्ने, मुन्द्रा लाउने, नाक छेड्दैमा चाहिँ हामीलाई चाहिँ ट्यापे भन्छन् होइन।
ट्यापे यताउता भन्छ। हजुर,
के त्यो कपाल पाल्दैमा नाक छेड्दैमा ट्यापे हुन्छन् र?
त्यो त हुँदैन दाइ, त्यो कसैको हुलिया हेरेर जज गर्न मिल्दैन। त्यो कपाल पाल्दैमा मुन्डा लाउँदैमा त्यो ट्यापै हुँदैन नि, त्यस्तो
उसको बाहिरी रूप हेरेर जज गर्न मिलेन नि त होइन।
मिल्दैन मिल्दैन। हजुर
त्यस्तो थियो भने त प्रतिकार त भाइहरूले नै अस्ति गरिहाल्थे नि,
हजुर, एकदम
त्यो नसक्ने त होइन नि त। ठिक छ, उहाँले चार हान्दा एक त हान्न सकिन्थ्यो होला नि होइन।
मजाले दाइ
त्यो हुलिया हेरेर जज तपाईँलाई पनि गरेछन् मान्छेहरूले?
गर्छ धेरै जस्तो मान्छेहरू त त्यही हो, उसले हेरेरै जज गर्छ दाइ, मलाई चाहिँ त्यो लाग्छ।
कपाल पनि साह्रो लामो रहेछ है,
हजुर दाइ, कपाल पनि मेरो भयो लगभग 9-10 वर्षै भयो दाइ
काट्न प्रेसर दिनुहुन्न घरका मान्छेहरूले?
नै। अब सानैदेखि पाले हो नि त कपाल पनि मैले, अनि त्यही भएर खासै भन्दैन। अहिले त कपाल नकाट चाहिँ भन्छ हौ, काट्दाखेरि सुहाउँदैन भन्छ अहिले त।
ओके, फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा बुवा मम्मी दाइ दिदी सबैजना हुनुहुन्छ।
सो भाइ सिङ्गल अहिले? भाइ नै भनेर सम्बोधन गरेँ है, सरी त्यसको लागि चाहिँ।
हुन्छ हुन्छ,
अब अस्तिदेखि नै भाइ भन्ने बानी पऱ्यो नि त।
हजुर ठिक छ,
सो सिङ्गल के के हो टु बी अनेस्ट?
सिङ्गलै भनौँ दाइ।
छेउछाउका मान्छे हाँसिसके। सम्बन्ध किन लुकाउँछन् मान्छेहरूले?
खै थाहा छैन दाइ त्यो त मलाई। म खासै मलाई यस्तो चक्करमा पर्नु मन लाग्दैन दाइ, केटी सेटी लभ सब यताउता
किन?
भने नि म सानैदेखि काम गरियो बस्यो, त्यो बाहेक यताउता
तर जीवनमा माया पनि त जरुरी छ नि, फ्यामिली बाहेक है।
जरुरी छ अब त्यो टाइम अनुसार।
अहिलेसम्म कोहीसँग त्यो भएन माया भन्ने चिज? परिवारको माया, साथीभाइको माया त भइ नै हाल्यो होइन, त्यो बाहेक हुन्छ नि समवन स्पेसल भन्ने हुन्छ नि, कोही विशेष व्यक्ति भन्ने हुन्छ नि।
हजुर, पहिला थियो एउटा,
आहा, के भयो नि?
त्यसपछि छुट्याएको थियो हाम्रो 5 वर्षमा।
5 वर्ष लप परेर छुट्यो?
हजुर
5 वर्ष लप परेर किन?
हजुर, मलाई नै छोडेर गएको हो।
किन, कारण के थियो?
कारण केही थिएन, अब पहिला उतै बस्थ्यो, पछि ऊ काठमाडौँ आए, अनि काठमाडौँ आएपछि अब खै काठमाडौँको हावाले छुयो होला नि त, ऊ आफै चेन्ज हुँदै गयो, अनि बोल्न छाड्यो। त्यसपछि अब के भन्ने, छोडिदिएँ। त्यसपछिबाट
माया पनि चेन्ज हुन्छ र?
हुँदो रहेछ दाइ
माया त कहिले चेन्ज हुन्न भन्छन् फेरि।
भन्छन्, तर परेपछि त हुन्छ दाइ त्यो। अब अरूलाई हेरेर यत्तिकै जज गर्नु मिल्दैन, जसलाई पऱ्यो थाहा हुन्छ पछि। हजुर
माया नजिक हुँदा चाहिँ लाग्दैन, टाढा गएपछि चाहिँ अर्कैको लाग्दैन रे, के हो कुरो? बसाइ सरे झैँ पनि माया सर्दो रहेछ।
एकदम।
कतिको याद आउँछ त्यो अतीत?
अहिले त आउँदैन दाइ, अहिले त अब भने नि आफ्नै काममा ध्यान, काम गरियो बस्यो, खासै फोन हेर्ने टाइम हुँदैन।
किन छोडिस् भनेर सोध्नुभयो कि नै? अथवा किन तेरो मन चेन्ज भयो भनेर सोध्नुभयो कि नै?
त्यस्तो केही सोधिनँ दाइ मैले, आफै बोल्न कम हुँदै गएँ, बोल्न छाडिदिएँ बिस्तारै बिस्तारै। त्यसपछि मैले जबरजस्ती नि गरिनँ।
किन टुट्छ यो सम्बन्धहरू? किन छोड्छ नि सम्बन्धहरू?
खै दाइ मलाई यो लभको बारेमा चाहिँ नसोध्नु, थाहा छैन।
नसोध्नु?
अब लभ गर्ने सोच छैन?
छैन, अब टाइम आएपछि हजुर, अब आफ्नो भाग्यमा को छ आइहाल्छ नि।
सिधै बिहे हो? भाग्यमाथि विश्वास लाग्छ?
अब आफ्नो भाग्यमा जो लेखेको छ उही हुने त हो नि, हामीले खोजेर पाइने होइन, भाग्यमा जो छ त्यही हुन्थ्यो नि।
आहा आहा। कति छ तपाईँको सेभिङ अहिले थाहा छ कि? यति छ भनेर केही थाहा होला?
सेभिङ त्यो चाहिँ म सेभिङ चाहिँ म काम चाहिँ गर्छु, तर म पैसा लिँदिनँ दाइ कहिले पनि, सबै बुवालाई छोडिदिन्छु, जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ।
आहा आहा। भनेपछि घर सर जोडिसक्नुभएको छ आफ्नै?
हजुर।
कति तलाको छ?
मैले गर्ने छैन। 4 तला होला दाइ।
4 तलाको थियो। आफ्नै कमाइले बनाउनु भएको?
हजुर।
आफ्नो कमाइले यो उमेरमा?
पसल खोलेपछि बनाएको।
ओके। पसल खोले कति भयो अरे सायद मैले बिर्सेँ।
पसल खोले लगभग त्यही 20 वर्ष दाइहरूसँगै भनेपछि 20-25 वर्षै भयो दाइ।
ए सबैजना मिलेर हो त्यसो भए त्यो घर?
हजुर, पहिला दाइहरू हुनुहुन्थ्यो, अनि अहिले चाहिँ दाइहरू हुनुहुन्न, अहिले चाहिँ फेरि काठमाडौँ हुनुहुन्छ, सबै काठमाडौँ बस्नुहुन्छ।
के गर्नुहुन्छ उहाँ दाईहरू चाहिँ अहिले?
काठमाडौँ एउटा दाइको रिकन्डिसन छ, अनि एउटा दाइ वर्कसपमै, अनि एउटा दाइ कार चलाउनुहुन्छ, अनि म चाहिँ उता एक्लै।
आहा आहा। सो यो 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 बिजनेसको स्टार्ट बाबाबाट भयो कि दाईहरूबाट भयो?
दाइहरूबाट।
दाईबाट। त्योभन्दा अगाडि चाहिँ बाबाहरू चाहिँ के गर्नुहुन्थ्यो? बाबा मम्मी चाहिँ?
बाबाहरू खासै केही गर्नुहुन्न थियो, दाइहरूले काम गर्नुभयो, अनि त्यही नै हो।
आहा। भनेपछि त्योभन्दा अगाडिको आर्थिक अवस्था कस्तो थियो दाईहरूले त्यो सुरु गर्नुभन्दा अगाडिको आर्थिक अवस्था चाहिँ कस्तो थियो?
अब आजभन्दा 20 वर्ष पछाडि त अब
यादै छैन?
याद छैन भने पनि त्यस्तै सबैको अब एउटै त हो नि, नर्मलै।
आहा आहा। सब हामी अन्तिम अन्तिमतिरै छौँ, छोटो मिठो कुरा भयो होइन, फेरि पनि भेट्छौँ। अब भोलिको दिनमा चाहिँ धेरै भ्लग राम्रो गर्नु, कुटाइ नखाई चर्चामा आएपछि फेरि गर्नुपर्छ एकचोटि।
हजुर।
यो छोटो मिठो आजको यो बसाइ के छ, न्याय पाइएला जस्तो लाग्छ?
पहिला जस्तो त मलाई त लाग्दैन दाइ, यो सायद त्यत्तिकै डिसमिस हुन्छ होला, मलाई त लाग्दैन।
यत्तिकै सकिन्छ होला।
हजुर,
त्यही त तपाईँ यहीँ पोडकास्टमा पनि बोल्न डराइरहनु भएको थियो होइन?
अहिलेसम्म बोले पनि छैन, अलि नर्भस भनौँ।
आहा आहा आहा। सो के छ, जुन पक्षले तपाईँलाई कुटियो उहाँका आफन्तहरू तपाईँलाई भेटिसक्यो होला नि त होइन?
हजुर,
कि भेटेको छैन कसैलाई पनि तपाईँले अहिलेसम्म?
अहिले मैले त छैन भन्दा नि हुन्छ। त्यही अब आफ्नै साथीहरूलाई यताउता चाहिँ अब त्यो मैले जाहेरी हालेको थिएँ नि त, फिर्ता गर यताउता भन्ने अलिकति त्यस्तै त्यस्तै कुराहरू आइरहेको
प्रेसर आएको थियो फिर्ता गर भन्दै?
थियो मजाले। तर म चाहिँ त्यो कुरामा चाहिँ डराइनँ, जे हुन्छ त्यही परिन्छ भनेर त्यो कुरा चाहिँ म डराइनँ
आहा आहा। प्रेसर आयो
मजाले।
तपाईँलाई, प्रेसर आयो नै सिधै आफन्तबाट कि उनीहरूको कसले गरे?
हजुर, मसँगैको साथीहरूलाई यताउता पन्या रहेछ, अब त्यो चाहिँ मैले सोधिनँ को हो के हो, त्यसरी पनेको थिएँ।
आहा आहा। तपाईँको माग चाहिँ के हो? तपाईँको मेन के भइदियोस् भन्ने चाहनुहुन्छ? माग चाहिँ के हो?
माग त अब के हुनु, अब त्यही हो, पछि त्यस्तो नहोस्, फेरि फेरि त्यस्तो नहोस्। हामी अब क्यामेरा बोकेर हिँड्ने मान्छेलाई त यस्तो छ, क्यामेरा नबोकेर हिँड्ने मान्छेलाई त्यस्तै ठाउँमा त मारेर फाले पनि थाहा हुँदैन नि त।
थाहा हुन्न। आहा आहा
अनि त्यही हो, पछि पछि यस्तो नहोस्, अब कानुनमा के छ त्यही नियम उसले भोगोस्, त्यही हो।
आहा। ओके, मैले भन्न खोजेको चाहिँ अब हजुरले कुटाइ खानुभयो, खाइसक्नुभयो होइन, भिडियो पनि हजुरले हालिसक्नुभयो, अब आउने प्रतिक्रियाहरू पनि आइसके होइन, तपाईँले पछि गएर चौकीमा गएर होइन जाहेरी पनि दिनुभयो, समातियो रे पनि भन्ने सुन्यौँ, तपाईँले देख्नुभयो समातेको छ या छैन?
हजुर हजुर, मैले त देखाएको छैन त, मेरो साथीहरूले चाहिँ त्यहाँ चौकीमा देखायो भन्थे, मैले चाहिँ देखिनँ।
ओके ओके। अब उहाँलाई पनि समातेर चौकीमा ल्याइयो होइन, अब उहाँसँग चाहिँ तपाईँको मेन माग चाहिँ के हुन्छ भन्न खोजेको मैले, के के गरिदिनु सरकारले अथवा राज्यको तर्फबाट चाहिँ के भइदियोस् भन्ने चाहना हो? कहिले चाहिँ सामान्य कुटपिटमा चाहिँ सामान्य धौटे पनि छोड्छन् होला है मलाई लागेको चाहिँ होइन, कहिलेकाहीँ दुईजनाको आपसी सहमतिमा पनि छोडिन्छ होइन, अब आइन्दादेखि यस्तो हुँदैन होइन, तपाईँलाई ज्यान मार्ने धम्की आएको छ यो त्यो पनि मबाट हुँदैन भनेर चाहिँ त्यो केही सहमति पनि छुटिन्छ कहिलेकाहीँ होइन।
हजुर हजुर हजुर,
तपाईँको चाहिँ माग के हो? त्यस्तो केही छ?
त्यस्तो केही छैन मेरो त,
सरकारले जे निर्णय गर्छ त्यही नै मान्छौँ हामी, कानुनले जे निर्णय गर्छ हामी त्यही नै मान्छौँ, त्यही नै हो।
त्यही नै हो, कानुनले जे गर्छ त्यही हो। हजुर,
ओके, न्यायको आशा चाहिँ कमै छ।
कमै छ दाइ।
ओके, सो अब भ्लगिङमै अगाडि बढ्ने सपना हो?
मेरो त्यही हो दाइ, भ्लगिङ।
सँगसँगै भ्लगिङ सँगसँगै काम सँगसँगै भ्लगिङ होइन?
हजुर, काम गरेँ, भ्लग गरेँ।
अब कन्टिन्यू किन आइरहेको छैन त अहिले? बिचमा माइन्ड डिस्टर्ब,
अहिले त्यस्तै हुन दाइ, अलिकति अब चौकीबाट नि अब के भन्ने, मैले केही बोलेर हालेँ कि अब यस्तो बोलेर हाल्यो यताउता भन्छ, अनि भ्लग अलिक कमै गइरहेछ अहिले। भिडियोहरू त्यति हालेकै छैन मैले। केस कहिले सकिन्छ के हुन्छ थाहा छैन, सकिन्छ अनि गराउन त्यति मैले राम्रो केही हालेकै छैन।
यो सकिने त छाँटकाट अहिले छैन, लम्बेला झन् सकिएला भन्दा पनि केही समय आफ्नो काम त गर्नु पऱ्यो नि।
छैन। हजुर हजुर
भ्लग गर्नुहोस्, बरु त्यो विषयमा कम बोल्नु, फेरि कमेन्ट त्यही विषयमा आउँछ धेरै होइन, के हुँदैछ केस भन्दै आउँछ, कहाँ पुग्यो केस भन्ने होला नि, फेरि अलिअलि त बोल्नु पऱ्यो, फेरि गाह्रो छ है।
हजुर
हस्, thank you. यो मेरो यो दोस्रो छोटो पोडकास्टको मेरो लाइफको होइन, अलिकति अगाडि हिस्ट्री भाइले पनि कुटाइ खाँदाखेरि आएको थियो मेरोमा भाइ चाहिँ होइन, सपोर्टिभ छ भाइ पनि होइन,
हजुर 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 मैले हेरेको थिएँ। हजुर, त्यो दाइलाई एकदम मान्छु म, उहाँले पनि मलाई आफ्नै भाइ जस्तो गर्नुहुन्छ होइन, मैले आफ्नै दाइ जस्तो बोल्छ, राम्रोसँग बोल्नुहुन्छ।
सपोर्टिभ छ भाइ। भाइसँगै नम्बर ल्यायो मैले भाइको पनि, फेरि उसँगै मागेर, ऊ सायद तिमीलाई सपोर्ट गर्न चौक पनि पुगेको थियो होला होइन, त्यस्ता मान्छे कमै भेटिन्छ।
ए हजुर हजुर आएको थियो। अँ दाइ, परे बेला सपोर्ट गर्ने कमै हुन्छ दाइ।
उसको पनि आफ्नै स्ट्रगल छ होइन, आज सफलता पाइरहेको छ, त्यो कुरामा खुसी छु है भाइ, यहीँबाट भन्न चाहेँ।
हजुर,
एक दिन फेरि यो सेटमा भेट्नेछु। सो अब कपाल झर्छ त सोध्नु बेकार होला, कपाल त झर्दैन होला,
कपाल झर्दैन दाइ मेरो, नुहाउनु चाहिँ पऱ्यो, दुई दुई दिनमा नुहाउनु पऱ्यो, दुई तिन दिनमा नुहायो भने चाहिँ झर्दैन, दुई दिनबाट माथि गयो भने चाहिँ झर्छ।
घरमा कसैको झर्छ? झर्छ। घरमा कसैको झर्छ कपाल?
घरमा छैन त्यस्तो।
छैन है। ओके, झर्दैन भने पनि यसको एचु हेयर ओइल यो नाम सुन्नुभएको होला, जसले प्रयोग गर्नुभएको छ राम्रो रेस्पोन्स आएको छ होइन।
हजुर
यदि चाया छ भने चाया पनि कन्ट्रोल गर्छ, स्याम्पू पनि छ, तेल पनि छ, कपाल झर्छ भने झर्न रोक्छ होइन, अलि टुक्रिन्छ भने टुक्रिन पनि रोक्छ, अलि स्ट्रङ बनाउँछ।
हजुर,
सानो उपहार छ, तेल र स्याम्पू तपाईँलाई दिएँ मैले है। ओके,
धन्यवाद।
यसै गरी अब बाबा मम्मीहरू त बुढेसकाल लाग्यो होला नि होइन? होइन, अब कहिलेकाहीँ ज्वरो आउँछ, रुगाखोकी लाग्छ, मौसम परिवर्तन हुँदैछ होइन, अनि हाड जोड्नेहरू दुख्छ भनेपछि अहिले मिठो चट्ट काम, मैले बारम्बार भन्छु कि हेर्दा सानोदेखि नै तर काम चाहिँ ठुलो गर्छ यसले चाहिँ।
त्यस्तै हो दाइ,
यो राइनो रब एकदम राम्रो नेपाली प्रडक्ट हो यो पनि होइन, प्रयोग गर्नुहोला। हाड जोड्ने दुख्छ भने पनि यसले निको बनाउँछ है। सानो उपहार छ यो पनि हजुरहरूलाई जाँदा जाँदै।
धन्यवाद।
ओके, अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त? यति धेरै अब कुटाइ खाए पनि माया पाइयो दर्शकको होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? माया गरिदिनुहोस्,
हजुर, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अब कुटाइ खाइयो, त्यही नै हो।
धेरै बोल्न सकिएन होइन, नेक्स्ट टाइम बोल्छौँ हामी, ठिक छ।
हजुर
यो प्र्याक्टिस हो हाम्रो चाहिँ, यो भेट पहिलो भेट हो दाजुभाइको।
हुन्छ हजुर
भ्लगलाई पनि कन्टिन्यू गर्नु, एउटा राम्रो प्रेरणा हुनुहुन्छ तपाईँ युवाहरूको लागि चाहिँ। नेपालमा बसेर पनि 1.5-2 लाख 3 लाख कमाउन सकिने एउटा प्रेरणा मैले भेटेँ तपाईँमा, जसले आफ्नै ठाउँमा ग्यारेज खोलेर दिनरात मेहनत गरेर विदेशमा गर्ने मेहनत, विदेशमा गर्ने बगाउने पसिना यो देशमा बगाउँदा सफल हुनुहुन्छ भन्ने एउटा उदाहरण हो तपाईँ चाहिँ।
हजुर हजुर
कुनै दिन यो विषयमा फेरि एक दिन बसाउँला हामी है।
हुन्छ दाइ।
अनि अब त्यो बाटो कहिले काहीँ जानु पर्दाखेरि म त्यता आउँछु, मसँग चाहिँ पैसा नलिनु होला।
होइन होला।
अनि फेरि हाइवेतिर गर्दा अलिकति महँगो हुन्छ क्या ग्यारेजहरू,
हजुर हो दाइ, मन लाग्दै लिइदिन्छ
जति भन्यो त्यति तिर्नै पऱ्यो, आफूलाई समस्या आउँछ त्यो बेला।
पर्छ दाइ त्यो त।
त्यो चाहिँ नगर्दै हुन्थ्यो त्यो भन्नु क्या तपाईँहरूले पनि।
त्यो कसलाई भन्ने दाइ, अब मैले पनि म एकचोटि इन्डिया जाँदाखेरि मैले पनि तिरेको छु कि दाइ, डब्बलै तिरेको छु। अब के गर्नु, आफूलाई परे बेला गर्नै पऱ्यो, तिर्नै पऱ्यो।
त्यो चाहिँ नगर्दै भन्नु कि अब गाह्रो भयो। हस्, thank you so much, thank you.
Your beautiful hair with Yechu Hair Oil.
स्कुल कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समय चक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you, Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है, रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.